हार्दिक हार्दिक नमस्कार, स्वागत तथा न्यानो साहित्यिक अभिवादन। स्वदेश तथा विदेशको भूमिमा रही विभिन्न ठाउँबाट कर्ण लघुकथा मञ्चको फेसबुक लाइभ प्रत्यक्ष प्रसारणमा जोडिनुभएका तमाम आदरणीय स्रष्टा सर्जक आदरणीय दिव्य मनहरूमा विमर्शक र म प्रस्तोता दुवैको तर्फबाट पुनः नमन व्यक्त गर्दछु। अध्यक्षज्यू अर्थात् आजको विमर्शकज्यू जोडिँदै हुनुहुन्छ, म उहाँलाई भित्र्याउने कोसिस पनि गरिरहेकी छु र म ढिला नगरिकन कार्यक्रमलाई अघि बढाउन चाहन्छु। आदरणीय व्यक्तित्वहरू, आज मिति 2082 साल माघ 25 गते शुक्रबार, तदनुसार फेब्रुअरी 8, 2025, फाल्गुन कृष्ण सप्तमी तिथि, नेपाल सम्मत 1146। विमर्शकज्यू जोडिसक्नु भएको छ। विमर्शकज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरेँ।
नमस्कार, धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
हजुर, आराम छु।
ठिक छ। व्यस्त समयको बावजुद पनि यहाँ एकदम निर्धारित समयमा उपस्थित हुनुभएको छ। यहाँप्रति पुनः हार्दिक आभार सहित नमन व्यक्त गर्दै आज हामी 38औं श्रृङ्खलामा उपस्थित भइसकेका छौँ र आज तीनजना अब्बल स्रष्टाहरू छनौट हुनुभएको छ र जसलाई छनौट गर्नुभएको छ कुमार श्रेष्ठ दाजुले, उहाँलाई पनि पुनः आभार व्यक्त गर्दछु। र आज छनौटमा पर्नुभएको आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ सोम कुमार सुब्बाज्यू, जसले प्रेषित गर्नुभएको छ लघुकथा तराजु। त्यसै गरी शुक्रराज कुँवरज्यू, जसले प्रेषित गर्नुभएको छ लघुकथा गुण र अन्त्य अथवा तेस्रो लघुकथा रहेको छ धनसिंह विश्वज्यूले प्रेषित गर्नुभएको लघुकथा बाछिटा। आजको छनौटमा पर्नुहुने सम्पूर्ण अब्बल अब्बल स्रष्टाहरूप्रति हार्दिक आभार सहित नमन व्यक्त गर्दछु र म एकपटक हाम्रो कर्ण लघुकथा मञ्चको भित्तोलाई निहाल्ने कोसिस गरिरहेकी छु। मैले केशव दाईको नै पहिलो उपस्थिति देखेकी छु। नमस्कार सबैजनालाई, म आइपुगेको जानकारी गराउँदै कान ठाडा पारेर बसिरहेको जानकारी गराउँदछु भन्नुभएको छ, निहालिरहनु भएको छ कार्यक्रमलाई। त्यसै गरी सुरेन्द्र भण्डारीज्यूको उपस्थिति मैले सुरुमै देखेकी थिएँ। यहाँहरू दुवैजनाप्रति हार्दिक आभार नमन व्यक्त गर्दछु र यहाँहरूको प्रतिक्रियाको अपेक्षा सहित कार्यक्रम अवधिभर रहिदिनु हुनको निम्ति पनि सविनय अनुरोध गर्दै म आजको कार्यक्रम अघि बढाउनको निम्ति म विमर्शकज्यूसँग अनुमति माग्दछु।
हस्, सुरु गर्नुहोस् कृपया।
हस्, म कार्यक्रमलाई ढिला नगरिकन सुरु गर्नेछु र आएका प्रतिक्रियाहरूलाई म बीबीचमा वाचन गर्ने यहाँहरूसँग प्रतिबद्धता व्यक्त गर्दै आजको पहिलो लघुकथातर्फ म अगाडि बढ्छु। हामीले निर्धारित समय अथवा दिनमा कार्यक्रम सञ्चालन गर्न नसकेकोमा यहाँहरूप्रति क्षमा याचना माग्दै सोही शुक्रबारको कार्यक्रम आज हामीले निरन्तरता दिएको पनि जानकारी गराउँदै म पहिलो लघुकथातर्फ अगाडि बढ्छु। आजको पहिलो लघुकथा रहेको छ तराजु, जसलाई प्रेषित गर्नुभएको छ सोमकुमार सुब्बाज्यूले। लघुकथा तराजु यसरी अघि बढ्छ। म पर्खाइमा थिएँ, मन बेचैन थियो, अनायासै बोलावट भयो, म भित्र पसेँ। अन्तिम पंक्तिको चौकीमा बस्दै अगाडि हेरेँ। न्यायाधीशको टेबलमाथि न्यायकी देवीको लेडी जस्टिस प्रतिमा राखिएको थियो, जसको आँखाबाट कालो पट्टी हटाइएको थियो। म ढुक्क भएँ। मैले अझै राम्ररी निहालेँ। उनको एउटा हातमा संविधानको पुस्तक र अर्को हातमा तराजु देखेँ, जुन तराजु सन्तुलित थियो। म अझै धेर निर्धक्क भएँ। मैले वरिपरि हेरेँ, ताकभरि कानुनको पुस्तकहरू देखेँ जो सत्यको वकालत गर्न तैनात थिए। म अब बेहद निष्फिक्री भएँ। तत्क्षणै न्यायाधीश आएर निर्णय सुनाए। मैले मुद्दा हारेँ, तर म रत्तिभर पनि विचलित भइनँ, किनकि मैले न्यायाधीशको हातमा तराजु देखिनँ। लिङतोक पूर्व सिक्किमबाट प्रेषित गर्नुभएको लघुकथा समाप्त भइसकेको छ। सुन्दर र छोटो लघुकथा, मार्मिक लघुकथा र यसको समीक्षा गरिदिन हुनको निम्ति म समीक्षकज्यूलाई नै समय हस्तान्तरण गरेँ।
हस्, धन्यवाद।
नमस्कार सम्पूर्णमा। आजको हाम्रो कार्यक्रममा उपस्थित भएर हामीलाई साथ र सहयोग गरिराख्नुहुने सम्पूर्ण लघुकथा प्रेमीहरूमा नमस्कार, अभिवादन। केही मेरो विशेष कामले गर्दाखेरि अस्तिको हाम्रो शुक्रबारको कार्यक्रममा म उपस्थित हुन सकिनँ। तसर्थ सोही कार्यक्रमलाई आज हामीले यहाँहरू समक्ष फेरि दोहोऱ्याएर आएका छौँ। हामीले सधैँ भने चाहिँ हाम्रा लघुकथाहरू विभिन्न अङ्गमा बाँडेर हामीले विश्लेषण गर्ने गरेका छौँ। यहाँहरूलाई अवगतै छ सो कुराहरू। र आज पनि हामी त्यसै अन्तर्गत त्यसै अनुसार हामी लघुकथाको विमर्श गर्नेछौँ। र आजको पहिलो लघुकथा सोमकुमार सुब्बाज्यूले प्रेषित गर्नुभएको छ। उहाँको लघुकथाको शीर्षक तराजु, जुन भर्खरै यहाँहरूले हाम्रो प्रस्तुताज्यूबाट लघुकथा सुनिसक्नु भएको छ। तसर्थ यही लघुकथालाई म आज यहाँहरूको समक्ष यसको विषयमा आफ्नो छोटो अवधारणाहरू राख्दै यहाँहरूलाई लघुकथाको महिमाको बारेमा केही कुराहरू भन्नेछु। लघुकथा तराजु जुन सोमकुमार सुब्बाज्यूले पठाउनु भएको छ, जसको शीर्षक तराजु राखिएको छ, जुन एउटा शब्दमा छ। लघुकथा आफैमा लघु हुनुपर्छ र तर शीर्षक पनि लघु हुनुपर्छ भन्ने मान्यतालाई यहाँले स्थापित गर्दै एउटै शब्दमा तराजु शीर्षक राख्नु भएको छ, जसले गर्दाखेरि शीर्षकको हिसाबले लघुकथा उत्कृष्ट छ। त्यस्तै गरेर यहाँले लघुकथाको उठानमा म पर्खाइमा थिएँ, मन बेचैनी थियो, अनायासै बलावट भयो, म भित्र पसेँ भनेर वर्तमान घटनाबाट यहाँले लघुकथालाई उठान गर्नुभएको छ। त्यस्तै गरेर लघुकथाको विकासको कुरा अगाडि बढाउनु भन्दाखेरि मैले केही कुराहरू यो लघुकथालाई सम्बोधन गर्दै भन्न मन लाग्यो। यहाँ सोमकुमार सुब्बाज्यूले लघुकथा संविधान कानुनको विषयमा लेख्नु भएको छ, न्यायको अथवा न्यायाधीशको बारेमा लेख्नु भएको छ। तसर्थ
तसर्थ
यो विषय अति संवेदनशील छ।
यो विषय संवेदनशील छ।
मेरो आवाज दोहोरिरहेको छ माथि, यहाँहरूले कस्तो सुन्दै हुनुहुन्छ कुनी?
मेरो आवाज दोहोरिरहेको छ माथि, यहाँहरूले कस्तो सुन्दै हुनुहुन्छ पनि?
प्रस्तुताज्यू?
प्रस्तुताज्यू।
हजुर, सुनिएको छ, सुनिएको छ, राम्रो छ, स्पष्ट छ।
मेरो आवाज मेरो मोबाइलमा दोहोरिरहेको छ कि इको भइरहेको छ कि त्यही भएर?
मेरो आवाज मेरो मोबाइलमा दोहोरिरहेको छ कि इको भइरहेको छ कि त्यही भएर?
होइन, केही छैन, ममा पनि त्यस्तो आवाज केही छैन, एकदम सुनसान छ। हजुरकोमा पनि मैले प्रष्ट सुनेकी छु, पक्कै पनि अन्य व्यक्तित्वहरूले पनि सुनिरहनु भएको छ भन्ने मलाई लागेको छ। केशव दाजु कमेन्ट गरिदिनु होला कस्तो सुनिएको छ भनेर है त।
हुन्छ, म
हुन्छ, म यो रिपिट गर्छु, म यसलाई अफ गरेर फेरि आउँ।
यो रिपिट गर्छु, म यसलाई अफ गरेर फेरि आउँ।
हुन्छ, हुन्छ, फेरि आउनुहोस् न त, म हजुरलाई एक्सेप्ट गर्नेछु। एकैछिनको लागि विमर्शकज्यू बाहिरिनु भएको छ, किनभने उहाँको नेटले अथवा कुनै केही प्राविधिक समस्या भएको कारण आवाजमा इको आयो भन्नुभएको छ। म एकपटक हाम्रो लघुकथा मञ्चको भित्तोलाई निहालिरहेकी छु। नारायण नाथ योगीज्यूको उपस्थिति मैले देखिसकेकी छु, नमन टक्र्याउँछु भनेर उपस्थित जनाउनु भएको छ। तराजु सुन्दर दार्शनिक कथा, अब समीक्षकज्यूको ओजिलो समीक्षा सुनेर ज्ञान हासिल गर्छु भन्नुभएको छ केशव दाजुले। त्यसै गरी आदरणीय व्यक्तित्व नन्दलाल आचार्य सरको उपस्थितिलाई मैले निहालिरहेको छु र म सँगसँगै आजको विमर्शकज्यूलाई पनि जोड्ने प्रयास गर्न खोज्दै थिएँ, तर फेरि मैले उहाँलाई आउट भएको देखिसकेकी छु। समीक्षक सरको इको आएकै हो भन्नुभएको छ केशव दाईले। पक्कै पनि उहाँलाई केही त्यस्तो कठिनाई भएर नै बाहिरिनु भएको छ, उहाँ जोडिने कोसिस गरिरहनु भएको छ। म उहाँलाई एडिङ गरिरहेकी छु, पक्कै पनि उहाँले जोडिएर समीक्षा गर्नुहुनेछ, जोडिसक्नु भएको छ। पुनः हार्दिक स्वागत व्यक्त गर्दछु समीक्षकज्यू।
हस् त, माफ गर्नु होला, मेरो आवाज अहिले पनि दोहोरिरहेको छ, म यतिकै सुरु गरेँ है त।
हस् त, माफ गर्नु होला, मेरो आवाज अहिले पनि दोहोरिरहेको छ, म यतिकै सुरु गरेँ है त।
हुन्छ, हजुरको आवाज राम्रो सुनिएको छ, हजुरलाई कुनै असहज भए जस्तो भयो होला, तर हामी राम्रो सुनिरहेका छौँ।
अघि मैले भन्दै थिएँ, लघुकथालाई कानुन, न्यायाधीश तथा अदालतको विषयमा लघुकथाहरू लेख्नु पर्दाखेरि बडो ध्यान पुर्याएर हामी लेख्नुपर्ने हुन्छ, किनकि त्यसको मानहानिको कुराहरू हुन्छ अथवा यस्तै संवेदनशील कुराहरू हुन्छ।
अघि मैले भन्दै थिएँ, लघुकथालाई कानुन, न्यायाधीश तथा अदालतको विषयमा लघुकथाहरू लेख्नु पर्दाखेरि बडो ध्यान पुर्याएर हामी लेख्नुपर्ने हुन्छ, किनकि यसको मानहानिको कुराहरू हुन्छ अथवा यस्तै संवेदनशील कुराहरू हुन्छ।
त्यसैले यहाँहरूले पनि लघुकथा लेख्दाखेरि कुनै धर्मको विषयमा, कुनै कानुन अथवा न्याय अथवा न्याय अदालतको विषयमा लघुकथाहरू लेख्दाखेरि अथवा कुनै जातीय विभेद सम्बन्धी कुराहरू कथाहरू लेख्दाखेरि यहाँहरूले बडो संवेदनशील भएर ध्यान पुर्याएर लेख्नुहोला।
त्यसैले यहाँहरूले पनि लघुकथा लेख्दाखेरि कुनै धर्मको विषयमा, कुनै कानुन अथवा न्याय अथवा न्याय अदालतको विषयमा लघुकथाहरू लेख्दाखेरि अथवा कुनै जातीय विभेद सम्बन्धी कुराहरू कथाहरू लेख्दाखेरि यहाँहरूले बडो संवेदनशील भएर ध्यान पुर्याएर लेख्नुहोला।
मैले त्यसै सन्दर्भमा केही कुराहरू यहाँ भन्दै मैले यहाँ यो लघुकथाको समीक्षाको लागि अगाडि बढ्दैछु।
मैले त्यसै सन्दर्भमा केही कुराहरू यहाँ भन्दै मैले यहाँ यो लघुकथाको समीक्षाको लागि अगाडि बढ्दैछु।
मैले यहाँ अन्तिम पक्तिको चौकीमा बस्दै अगाडि हेरेँ, न्यायाधीशको टेबलमाथि न्यायकी देवी लेडी जस्टिस प्रतिमा राखिएको थियो, जसको आँखाबाट कालो पट्टी हटाइएको थियो।
यहाँ अन्तिम पक्तिको चौकीमा बस्दै अगाडि हेरेँ, न्यायाधीशको टेबलमाथि न्यायकी देवी लेडी जस्टिस प्रतिमा राखिएको थियो, जसको आँखाबाट कालो पट्टी हटाइएको थियो।
म ढुक्क भएँ।
म ढुक्क भएँ।
अब यो हरफलाई मैले धेरै डिटेलमा व्याख्या गर्न चाहिनँ, खालि यहाँ उहाँको लघुकथामा हाम्रो न्याय अन्धा छैन अथवा हाम्रो संविधान अथवा हाम्रो अदालत अन्धा छैन, जस्टिस पाउन सकिन्छ भन्ने अर्थमा यहाँले लेख्नु भएको छ।
अब यो हरफलाई मैले धेरै डिटेलमा व्याख्या गर्न चाहिनँ, खालि यहाँ उहाँको लघुकथामा हाम्रो न्याय अन्धा छैन अथवा हाम्रो संविधान अथवा हाम्रो अदालत अन्धा छैन, जस्टिस पाउन सकिन्छ भन्ने अर्थमा यहाँले लेख्नु भएको छ।
त्यस्तै गरेर अर्को हरफमा मैले अझै राम्ररी निहालेँ, उनले एउटा हातमा संविधानको पुस्तक अर्को हातमा तराजु देखेँ, जुन तराजु सन्तुलित थियो, म अझै निर्धक्क भएँ भनेर लेख्नु भएको छ।
त्यस्तै गरेर अर्को हरफमा मैले अझै राम्ररी निहालेँ, उनले एउटा हातमा संविधानको पुस्तक अर्को हातमा तराजु देखेँ, जुन तराजु सन्तुलित थियो, म अझै निर्धक्क भएँ भनेर लेख्नु भएको छ।
यहाँ पनि कानुन सबैको लागि बराबर हुन्छ भन्ने अर्थमा यहाँले सिम्बोलिक उसमा अथवा प्रतीकात्मक रूपमा लेख्नु भएको छ।
यहाँ पनि कानुन सबैको लागि बराबर हुन्छ भन्ने अर्थमा यहाँले सिम्बोलिक उसमा अथवा प्रतीकात्मक रूपमा लेख्नु भएको छ।
त्यस्तै गरेर मैले वरिपरि हेरेँ, ताकभरि कानुनको पुस्तकहरू देखेँ जो सत्यको वकालत गर्न तैनात थिए।
त्यस्तै गरेर मैले वरिपरि हेरेँ, ताकभरि कानुनको पुस्तकहरू देखेँ जो सत्यको वकालत गर्न तयार थिए।
अब म बेहद स्थिति भएँ भनेर कानुनको विषयमा आफ्नो आस्था पनि उहाँले देखाउनु भएको छ।
अब म बेहद स्थिति भएँ भनेर कानुनको विषयमा आफ्नो आस्था पनि उहाँले देखाउनु भएको छ।
त्यस्तै गरेर
त्यस्तै गरेर
समापनमा उहाँले बडो राम्रोसँग समापन गर्नुभएको छ।
समापनमा उहाँले बडो राम्रोसँग समापन गर्नुभएको छ।
त्यसै क्षण न्यायाधीश आएर निर्णय सुनाए, मैले मुद्दा हारेँ, तर म रत्तिभर पनि विचलित भइनँ, किनकि मैले न्यायाधीशको हातमा तराजु देखिनँ भनेर उहाँले बडो मिठो व्यङ्ग्यात्मक शैलीमा लघुकथाको समापन गर्नुभएको छ।
त्यसै क्षण न्यायाधीश आएर निर्णय सुनाए, मैले मुद्दा हारेँ, तर म रत्तिभर पनि विचलित भइनँ, किनकि मैले न्यायाधीशको हातमा तराजु देखिनँ भनेर उहाँले बडो मिठो व्यङ्ग्यात्मक शैलीमा लघुकथाको समापन गर्नुभएको छ।
अब यो तराजु हातमा तराजु देखिनँ भन्नेलाई यहाँले आफैले बुझ्नुहोला, मैले यसको व्याख्या डिटेलमा गर्न चाहिनँ।
अब यो तराजु हातमा तराजु देखिन भन्नेलाई यहाँले आफैले बुझ्नुहोला, मैले यसको व्याख्या डिटेलमा गर्न चाहिनँ।
तसर्थ लघुकथा बडो मिठो शैलीमा लेख्नुभएको छ, प्रतीकात्मक रूपमा लेख्नुभएको छ, समापन बडो ओसिलो छ, बडा महत्त्वपूर्ण छ, सटिक छ, व्यङ्ग्यात्मक छ।
तसर्थ लघुकथा बडो मिठो शैलीमा लेख्नुभएको छ, प्रतीकात्मक रूपमा लेख्नुभएको छ, समापन बडो ओसिलो छ, बडा महत्त्वपूर्ण छ, सटिक छ, व्यङ्ग्यात्मक छ।
यहाँको लघुकथा कालदोष मुक्त छ, समापन जोरदार छ।
यहाँको लघुकथा कालदोष मुक्त छ, समापन जोरदार छ।
लघुकथा केही कौतुकात्मक वाक्यमा समापन गरिएको छ।
लघुकथा केही कौतुकात्मक वाक्यमा समापन गरिएको छ।
त्यस्तै गरेर लघुकथाको झट्का समापनले दिएको छ।
त्यस्तै गरेर लघुकथाको झट्का समापनले दिएको छ।
विषयवस्तु बडो जोरदार छ।
विषयवस्तु बडो जोरदार छ।
हाम्रो कानुन व्यवस्था र त्यसमा हुने विभिन्न व्यतिथिहरूलाई कडा व्यङ्ग्य गरेर उहाँले लघुकथा सिर्जना गर्नुभएको छ।
हाम्रो कानुन व्यवस्था र त्यसमा हुने विभिन्न व्यतिथिहरूलाई कडा व्यङ्ग्य गरेर उहाँले लघुकथा सिर्जना गर्नुभएको छ।
लघुकथामा उखान टुक्का चुट्किलाहरू त्यस्तो छैन, केही टुक्काहरू साङ्केतिक अथवा व्याख्यात्मक टुक्काहरू भए तापनि चोटिलो टुक्का देखिँदैन।
लघुकथामा उखान टुक्का चुट्किलाहरू त्यस्तो छैन, केही टुक्काहरू साङ्केतिक अथवा व्याख्यात्मक टुक्काहरू भए तापनि चोटिलो टुक्काहरू देखिँदैन।
उद्देश्य र सन्देश भनेको यहाँको लघुकथामा हामीले हाम्रो कानुन अथवा संविधान अथवा न्यायालयको विषयमा उहाँले के कस्तो अनुभूतिहरू हुन सक्छ, के कस्तो समस्याहरू देखिन सकिन्छ, कस्तो व्यवहारहरू पाइन्छ, कस्तो अवस्था हुन्छ भन्ने कुरोलाई यहाँले लघुकथाको मार्फतबाट देखाउनु भएको छ।
उद्देश्य र सन्देश भनेको यहाँको लघुकथामा हामीले हाम्रो कानुन अथवा संविधान अथवा न्यायालयको विषयमा उहाँले के कस्तो अनुभूतिहरू हुन सक्छ, के कस्तो समस्याहरू देखिन सकिन्छ, कस्तो व्यवहारहरू पाइन्छ, कस्तो अवस्था हुन्छ भन्ने कुरोलाई यहाँले लघुकथाको मार्फतबाट देखाउनु भएको छ।
त्यस्तै गरेर शीर्षकले
त्यस्तै गरेर शीर्षकले लघुकथाको सम्बोधन गर्न सकेको छ, जुन तराजु उहाँले राख्नु भएको छ, त्यसले कानुनको राम्रोसँग
लघुकथाको सम्बोधन गर्न सकेको छ, जुन तराजु उहाँले जुन शीर्षक राख्नु भएको छ त्यसले कानुनको राम्रोसँग व्याख्या गरेको छ।
व्याख्या गरेको छ।
जुन उहाँको लघुकथामा जुन किसिमले उहाँले कानुन, अदालत, न्यायालयलाई सन्तुलित हुनुपर्छ भन्ने कुरालाई जसरी लेख्नु भएको छ त्यही हिसाबले शीर्षक पनि तराजु राख्नु भएको छ।
जुन उहाँको लघुकथामा जुन किसिमले उहाँले कानुन, अदालत, न्यायालयलाई सन्तुलित हुनुपर्छ भन्ने कुरालाई जसरी लेख्नु भएको छ, त्यही हिसाबले शीर्षक पनि तराजु राख्नु भएको छ।
शीर्षकले कथालाई सम्बोधन गर्न सकेको छ।
शीर्षकले कथालाई सम्बोधन गर्न सकेको छ।
त्यस्तै गरेर यहाँको लघुकथा विषयमा र उद्देश्यमा उत्कृष्ट छ।
त्यस्तै गरेर यहाँको लघुकथा विषयमा र उद्देश्यमा उत्कृष्ट छ।
तसर्थ यति राम्रो लघुकथा सिर्जना गर्नुभएकोमा सोमकुमार सुब्बाज्यूलाई हार्दिक बधाई।
तसर्थ यति राम्रो लघुकथा सिर्जना गर्नुभएकोमा सोमकुमार सुब्बाज्यूलाई हार्दिक बधाई।
उहाँले धेरै धेरै राम्रो राम्रो लघुकथा लेख्नुहुन्छ।
उहाँले धेरै धेरै राम्रो राम्रो लघुकथा लेख्नुहुन्छ।
तसर्थ उहाँको आजको यो लघुकथाको समीक्षा अहिलेको लागि म यहीँ समापन गर्दै
तसर्थ उहाँको आजको यो लघुकथाको समीक्षा अहिलेको लागि म यहीँ समापन गर्दै
अर्को लघुकथा वाचनको लागि प्रस्तुताज्यूलाई म समय हस्तान्तरण गर्न चाहन्छु।
अर्को लघुकथा वाचनको लागि प्रस्तुतज्यूलाई म समय हस्तान्तरण गर्न चाहन्छु।
मेरो आवाज एकदम दोहोरिरहेको छ मेरोमा चाहिँ, यहाँहरूले राम्रो सुन्दै हुनुहुन्छ होला भन्ने आशा गर्दै अर्को लघुकथा गर्नको लागि अनुरोध गर्दछु।
मेरो आवाज एकदम दोहोरिरहेको छ, मेरोमा चाहिँ यहाँहरूले राम्रो सुन्दै हुनुहुन्छ होला भन्ने आशा गर्दै अर्को लघुकथा गर्नको लागि अनुरोध गर्दछु।
हस्त हस्त प्रस्तुताज्यू।
हस्त हस्त प्रस्तुतज्यू।
हवस् समीक्षकज्यू, सुन्दर लघुकथाको सुन्दर समीक्षा गर्नुभएको छ, यहाँलाई पुनः आभार व्यक्त गर्दछु। र म एकपटक हाम्रो कर्ण लघुकथा मञ्चको भित्तोलाई निहालिरहेकी छु। आदरणीय व्यक्तित्वहरूको उपस्थिति रहेको छ। फेरि पनि समीक्षकज्यूको आवाजमा इको आइरहेकै छ भन्नुभएको छ केशव दाजुले। नमस्कार हजुरहरूमा सम्पूर्णमा भनेर कुमार दाजुको पनि मैले उपस्थिति जनाएको देखेकी छु। त्यसै गरी समीक्षक हजुर नन्दलाल आचार्य सर हजुर पनि मैले यहाँ उपस्थिति देखिरहेकी छु। सम्पूर्ण व्यक्तित्वहरू जतिलाई देख्न सकिरहेकी छु त कतिलाई उपस्थित हुनुभएको होला, तर पनि मैले देख्न सकिरहेको अवस्था छैन। सम्पूर्ण व्यक्तित्वहरूमा एकमुष्ट स्वागत सम्मान अर्पण गर्दछु, नमन व्यक्त गर्दछु। समीक्षकज्यू जो समीक्षा गरिसक्नु भएको छ, सोमकुमार सुब्बाज्यूले प्रेषित गर्नुभएको लघुकथा मैले उहाँलाई चाहिँ देखिरहेको अवस्था छैन, तर पनि उहाँले पक्कै पनि रेकर्डेड भिडियो सुनेर भए पनि आफ्नो लघुकथाको समीक्षा सुन्नुहुनेछ र मनन गर्नुहुनेछ भन्ने कुरा आफूलाई व्यक्त गर्दै फेरि बाहिरी सक्नु भएको अनुभव गरेँ मैले। समीक्षकज्यू के भइरहेको छ, म कन्टिन्यू गरिरहेकी छु। उहाँको फेरि मलाई रिक्वेस्ट आएको छ, म उहाँलाई एक्सेप्ट पनि गरिरहेकी छु। गर्दै गर्दै एडिङ भनिरहेको छ। म दोस्रो लघुकथातर्फ अगाडि बढ्छु। बिचैमा फेरि उहाँको कनेक्सन टुट्यो भने हाम्रो कार्यक्रमलाई सार्थक हुने छैन, कार्यक्रम अधुरो रहनेछ। जोडिसक्नु भएको छ समीक्षकज्यू। पुनः म दोस्रो लघुकथातर्फ अघि बढेँ। दोस्रो लघुकथा रहेको छ शुक्रराज कुँवरज्यूको लघुकथाको शीर्षक छ गुण। लघुकथा गुण यसरी अघि बढ्छ। पक्कै पनि मैले शुक्रराज कुँवरज्यूको उपस्थितिलाई देखिरहेको अवस्था छैन, तर पनि उहाँले पनि रेकर्डेड भिडियो सुन्नुहुनेछ भन्ने पूर्ण अपेक्षा गर्दछु र लघुकथा वाचनतर्फ अगाडि बढ्छु। लघुकथा गुण यसरी अघि बढ्छ। बगैँचामा फुलको रसपान गरिरहेको मौरीलाई भमराले भन्यो, तिम्रो र मेरो कर्म त एउटै रहेछ। कस्तो कर्म? मौरीले प्रतिप्रश्न गर्यो। तिमी पनि फुलसँग प्रीति गाँस्छौ, म पनि फुलसँग रमाउँछु। भमराले मनको कुरा राख्यो। हो, फुल हाम्रो जीवन हो, मौरीले भन्यो। फुलले दिएको अमृत समान रसबाट हामी मह बनाउँछौँ। महको उपयोगिता त तिमीलाई थाहै छ। भमराले हाँस्दै भन्यो, तर तिम्रो जीवन त सधैँ काममै सीमित छ। मलाई हेर, म कति रङ्गीन जीवन बाँचिरहेको छु। हरेक फुल चहार्छु, आनन्द लिन्छु। मौरी केही बोलेन, आफ्नै काममा तल्लीन रह्यो। भमराले फेरि फुर्ती फार्ती गर्दै भन्यो, फुलसँग तिम्रो सम्बन्धबारे कुनै चर्चा छैन, तर भमरा र फुलको प्रेमबारे हजारौं गीत लेखिएका छन्। जब उसले फेरि ध्वास प्रकट गर्दै भन्यो, म बिना त फुल अधुरो छ नि। भमराको एकोहोरो गनगन मौरीले सुनि मात्र रह्यो। त्यसै बेला नेपथ्यबाट आवाज आयो, भमरा झैँ भ भ गर्दै बरालिएर नहिँड, मौरी जस्तै परिश्रमी हुन सिक। मौरी मुसुक्क हाँस्यो र भमरातर्फ फर्केर भन्यो, देख्यौ, गुण त अरूको मुखबाट होइन राम्रो सुनिन्छ नि। लघुकथा फेरि म यसलाई अन्तिम हरफ दोहोऱ्याउन चाहे। देख्यौ, गुण त अरूको मुखबाट नै राम्रो सुनिन्छ नि। लघुकथा समाप्त भएको छ। बलभद्र पथ धरान 10 हाल अस्ट्रेलियाबाट प्रेषित गर्नुभएको सुन्दर लघुकथा शुक्रराज कुँवरज्यूको रहेको छ। उहाँप्रति हार्दिक आभार नमन व्यक्त गर्दै यसको समीक्षा गरिदिन हुनको निम्ति म समीक्षकज्यूलाई सविनय अनुरोध गर्दछु।
हस्, धन्यवाद प्रस्तुताज्यू।
हस्, धन्यवाद प्रस्तुतज्यू।
आज अझै पनि मेरो आवाज दोहोरिरहेको छ, यहाँले पक्का सुनिराख्नु भएको छ।
आज अझै पनि मेरो आवाज दोहोरिरहेको छ, यहाँले कस्तो सुनिराख्नु भएको छ।
लघुकथा गुण शुक्रराज कुँवरज्यूले जुन प्रेषित गर्नुभएको छ त्यो कथा भर्खरै यहाँले प्रस्तुतज्यूबाट सुनिसक्नु भएको छ र उक्त लघुकथाको संक्षिप्त
लघुकथा गुण शुक्रराज कुँवरज्यूले जुन प्रेषित गर्नुभएको छ त्यो कथा भर्खरै यहाँले प्रस्तुतज्यूबाट सुनिसक्नु भएको छ र उक्त लघुकथाको संक्षिप्त
समीक्षा गर्न म अगाडि बढिरहेको छु।
समीक्षा गर्न म अगाडि बढिरहेको छु।
शुक्रराज कुँवरज्यू, यहाँले मलाई सुन्दै हुनुहुन्छ होला, यहाँलाई मैले हार्दिक नमस्कार गर्न चाहेँ।
शुक्रराज कुँवरज्यू, यहाँले मलाई सुन्दै हुनुहुन्छ होला, यहाँलाई मैले हार्दिक नमस्कार गर्न चाहेँ।
यहाँको लघुकथाको समीक्षा म गर्न गइरहेको छु।
यहाँको लघुकथाको समीक्षा म गर्न गइरहेको छु।
तसर्थ यहाँको लेखाइ अनुसार मैले कतिको न्याय गर्न सक्छु यहाँको लघुकथालाई।
तसर्थ यहाँको लेखाइ अनुसार मैले कतिको न्याय गर्न सक्छु यहाँको लघुकथालाई।
यहाँको लघुकथाको गुण एउटा शब्दमा यहाँले राख्नुभएको छ, छोटो छ, त्यसको लागि यहाँलाई हार्दिक बधाई दिन चाहन्छु म।
यहाँको लघुकथाको गुण एउटा शब्दमा यहाँले राख्नुभएको छ, छोटो छ, त्यसको लागि यहाँलाई हार्दिक बधाई दिन चाहन्छु म।
त्यस्तै गरेर यहाँको लघुकथाको उठान, बगैँचामा फुलको रसपान गरिरहेको मौरीलाई भमराले भन्यो तिम्रो र मेरो कर्म त एउटै रहेछ भनेर यहाँले वर्तमान संवाद र वर्तमान परिवेशबाट यहाँले लघुकथाको उठान गर्नुभएको छ।
त्यस्तै गरेर यहाँको लघुकथाको उठान, बगैँचामा फुलको रसपान गरिरहेको मौरीलाई भमराले भन्यो तिम्रो र मेरो कर्म त एउटै रहेछ भनेर यहाँले वर्तमान संवाद र वर्तमान परिवेशबाट यहाँले लघुकथाको उठान गर्नुभएको छ।
त्यस्तै गरेर लघुकथाको विकासमा यहाँले बडो मिठोसँग मौरी र भमराको संवादलाई अगाडि बढाउँदै राम्रो शैली, मिठो शैलीमा यहाँले लघुकथाको विकास गर्नुभएको छ।
त्यस्तै गरेर लघुकथाको विकासमा यहाँले बडो मिठोसँग मौरी र भमराको संवादलाई अगाडि बढाउँदै राम्रो शैली, मिठो शैलीमा यहाँले लघुकथाको विकास गर्नुभएको छ।
लघुकथा संवाद प्रधान छ, मौरी र भमराकै भए तापनि संवाद प्रधानै छ लघुकथा र मिठो मिठो शैलीमा यहाँले लघुकथालाई विकास गर्दै अगाडि बढाउनु भएको छ।
लघुकथा संवाद प्रधान छ, मौरी र भमराकै भए तापनि संवाद प्रधानै छ लघुकथा र मिठो मिठो शैलीमा यहाँले लघुकथालाई विकास गर्दै अगाडि बढाउनु भएको छ।
यहाँको लघुकथा तालदोष मुक्त छ, समापन बडो जोरदार छ।
यहाँको लघुकथा तालदोष मुक्त छ, समापन बडो जोरदार छ।
यहाँको लघुकथाको समापन देख्यौ गुण त अरूको मुखबाट नै राम्रो सुनिन्छ नि भनेर यहाँले गुण आफ्नो गुण आफै गाउनेहरूप्रति तथा मोपाइत्व गर्नेहरूको लागि बडो तिखो बाण यहाँले गर्नुभएको छ, तिखो व्यङ्ग्य यहाँले गर्नुभएको छ।
यहाँको लघुकथाको समापन देख्यौ गुण त अरूको मुखबाट नै राम्रो सुनिन्छ नि भनेर यहाँले गुण आफ्नो गुण आफै गाउनेहरूप्रति तथा मोपाइत्व गर्नेहरूको लागि बडो तिखो बाण यहाँले गर्नुभएको छ, तिखो व्यङ्ग्य यहाँले गर्नुभएको छ।
तसर्थ यतिको लघुकथाको समापनलाई उत्कृष्ट भन्न रुचाएँ मैले।
तसर्थ यतिको लघुकथाको समापनलाई उत्कृष्ट भन्न रुचाएँ मैले।
त्यस्तै गरेर लघुकथामा कौतूहलता त्यस्तो ठुलो नभए तापनि केही कौतूहलता छोडेको छ।
त्यस्तै गरेर लघुकथामा कौतूहलता त्यस्तो ठुलो नभए तापनि केही कौतूहलता छोडेको छ।
लघुकथामा झट्का ठिकठिकैको झट्का छ।
लघुकथामा झट्का ठिकठिकैको झट्का छ।
व्यङ्ग्य पनि लघुकथाको समापनले राम्रो व्यङ्ग्य देखाएको छ।
व्यङ्ग्य पनि लघुकथाको समापनले राम्रो व्यङ्ग्य देखाएको छ।
त्यस्तै गरेर
त्यस्तै गरेर
लघुकथामा उखान टुक्काहरू
लघुकथामा उखान टुक्काहरू
उखान नभए पनि केही टुक्काहरू व्याख्यात्मक रूपमा यहाँले राख्नुभएको छ।
उखान नभए पनि केही टुक्काहरू व्याख्यात्मक रूपमा यहाँले राख्नुभएको छ।
त्यस्तै गरेर उद्देश्य र सन्देश भनेको आफ्नो मोपाइत्व आफूले गर्नु हुँदैन, आफ्नो कर्तव्य काम र कर्तव्य लगातार गर्नुपर्छ, न कि अरूको विषयमा वक्तव्यबाजी गर्ने हो अथवा न त अरूको काम धन्दालाई विचार गरिराख्ने हो।
त्यस्तै गरेर उद्देश्य र सन्देश भनेको आफ्नो मोपाइत्व आफूले गर्नु हुँदैन, आफ्नो कर्तव्य काम र कर्तव्य लगातार गर्नुपर्छ, न कि अरूको विषयमा अथवा न त अरूको काम धन्दालाई विचार गरिराख्ने हो, त्यो कर्तव्य आफूले गरिराख्नुपर्छ, अरूको कुरा सुन्नु हुँदैन भन्ने कुरा उद्देश्य र सन्देशमा यहाँले दिनुभएको छ भने शीर्षकले कथाको भेद
आफ्नो कर्तव्य आफूले गरिराख्नुपर्छ, अरूको कुरा सुन्नु हुँदैन भन्ने कुरा उद्देश्य र सन्देशमा यहाँले दिनुभएको छ भने शीर्षकले कथाको भेद सुरुमै खोलेको छैन।
सुरुमै
यहाँको लघुकथाको शीर्षकले भेद सुरुमा खोलेको छैन।
खोलेको छैन। यहाँको लघुकथाको शीर्षकले भेद सुरुमा खोलेको छैन।
त्यस्ता शीर्षकले सम्पूर्ण कथालाई सम्बोधन गर्न सकेको छ।
त्यस्ता शीर्षकले सम्पूर्ण कथालाई सम्बोधन गर्न सकेको छ।
त्यस्तै गरेर लघुकथाको विषय र उद्देश्यमा यहाँको लघुकथा उत्कृष्ट छ।
त्यस्तै गरेर लघुकथाको विषय र उद्देश्यमा यहाँको लघुकथा उत्कृष्ट छ।
तसर्थ शुक्रराज कुँवरज्यूलाई यति राम्रो लघुकथाको लागि हार्दिक बधाई दिँदै फेरि पनि हामीलाई यसरी नै सहयोग गर्दै गर्नुहोस् है भन्दै यहाँको समीक्षा यहीँ समापन गर्दै अर्को लघुकथा वाचनको लागि प्रस्तुतज्यूलाई म हार्दिक अनुरोध गर्दै अहिलेको लागि यहाँहरूबाट म बिदा माग्छु।
तसर्थ शुक्रराज कुँवरज्यूलाई यति राम्रो लघुकथाको लागि हार्दिक बधाई दिँदै फेरि पनि हामीलाई यसरी नै सहयोग गर्दै गर्नुहोस् है भन्दै यहाँको समीक्षा यहीँ समापन गर्दै अर्को लघुकथा वाचनको लागि प्रस्तुतज्यूलाई म हार्दिक अनुरोध गर्दै अहिलेको लागि यहाँहरूबाट म बिदा माग्छु।
हवस् त, धन्यवाद।
हवस् त, धन्यवाद।
हवस्, सुन्दर समीक्षाको लागि हार्दिक आभार व्यक्त गर्दछु समीक्षकज्यू। मैले यहाँ रुद्र अधिकारीज्यूको उपस्थितिलाई निहालिरहेकी छु। कार्यक्रममा भव्य स्वागत गर्दछु, हार्दिक नमन व्यक्त गर्दछु र यहाँले पनि हामीलाई कार्यक्रममा भएका कमी कमजोरी प्रति हामीलाई मार्गदर्शन गर्नुहुनेछ भन्ने पूर्ण अपेक्षा गर्दै म ढिलो नगरिकन अन्तिम लघुकथा अथवा आजको तेस्रो लघुकथातर्फ अगाडि बढ्छु। समीक्षकज्यूको प्रविधिमा केही समस्या आइरहेको छ, भरे फेरि कार्यक्रम नै अधुरो रहने हो कि भन्ने पनि शङ्का भइरहेको छ। तेस्रो लघुकथा रहेको छ आजको धनसिंह विश्वज्यूले प्रेषित गर्नुभएको लघुकथा बाछिटा। बाछिटा यसरी अघि बढ्छ। हामीले कानुनी ढङ्गमा अदालती विवाह गर्यौं। बुबा आमाले स्वीकार गर्न बाध्य भए। म छेत्रीको छोरो तर केटी लेप्चेनी थिए। परिवारमा अन्तर्जातीय बुहारी ल्यायो भनेर छिमेकी बडा बाबुले घरभित्र पस्न त के पानीसम्म नपिउने भए। केही दिनसम्म जातीयताको भाषण छाटे। बिहेको भोजमा समेत कसैलाई पनि आउन दिएनन्। केही दिनपछि बडा बाबु घरमा आए। बुवालाई भने, मेरो छोरो कान्छाले केटी भगाएर ल्याएछ ल्याएछ भनेको छ, ल्याएछ भन्नुभयो हो। मती भ्रष्ट भयो हेर न, जात दण्ड तिर्नुपर्ने, तँलाई खाने बाघले मलाई पनि खायो, कसलाई भनौँ, अलिक सहयोग गरिदे है भाइ, आफ्नो छोराछोरीको रमिता हेर्नु भएन। बुबाले भन्नुभयो, केटी त आफ्नै जातको होला नि। होइन नि दाई, आदिवासी जनजाति। स्वर कपाउँदै बिस्तारै भने। बुबाले हाँस्दै बडा बाबुलाई भने, अब जात दण्ड त पहिले हामीलाई तिर्नुपर्छ दाजु, अनि विचार गरौँला। लघुकथा समाप्त भएको छ। गेजिङ पश्चिम सिक्किमबाट प्रेषित गर्नुभएको लघुकथा बाचिटा, सुन्दर लघुकथा, एउटा समाजको जल्दो बल्दो समस्यालाई उजागर गर्दै लघुकथा लाई प्रेषित गर्नुभएको छ। लघुकथाको रूपमा यहाँप्रति हार्दिक आभार व्यक्त गर्दै यसको समीक्षाको निम्ति सविनय अनुरोध गर्दछु समीक्षकज्यू।
हस्, धन्यवाद प्रस्तुतज्यू।
हस्, धन्यवाद प्रस्तुतज्यू।
सर्वप्रथम त धनसिंह विश्वजीलाई मैले हार्दिक नमस्कार गरेँ।
सर्वप्रथम त धनसिंह विश्वज्यूलाई मैले हार्दिक नमस्कार गरेँ।
यहाँको लघुकथाको समीक्षा म गर्न गइरहेको छु।
यहाँको लघुकथाको समीक्षा म गर्न गइरहेको छु।
जुन यहाँको लघुकथा बासिटा एउटा शीर्षकमा एउटै शब्दमा यहाँले राख्नुभएको छ, जुन उत्कृष्ट छ।
जुन यहाँको लघुकथा बासिटा एउटा शीर्षकमा एउटै शब्दमा यहाँले राख्नुभएको छ, जुन उत्कृष्ट छ।
त्यस्तै गरेर यहाँले लघुकथाको उठान पनि हामीले कानुनी ढङ्गमा अदालती विवाह गऱ्यौँ, बुबा आमाले स्वीकार गर्न बाध्य भए, म छेत्रीको छोरो तर केही केटी लेप्ची थिए भनेर यहाँले वर्तमान परिवेशबाट लघुकथाको उठान गर्नुभएको छ भने यहाँले लघुकथाको विकासमा एउटा अन्तर्जातीय विवाह गर्दाखेरि आफ्नो समाज, आफ्नो भाइ भतिजा कुटुम्ब तथा वरिपरिका छिमेकीहरूप्रतिको कुन किसिमको व्यवहार, जस्तो व्यवहार हुन्छ त्यसलाई ठ्याक्कै यहाँले लघुकथामा उतार्नु भएको छ र कस्तो परिवेश हुन्छ अन्तर्जातीय विवाह गर्दाखेरि समाजमा कस्तो परिवेश उत्पन्न हुन्छ भन्ने कुरा यहाँले व्याख्या गर्नुभएको छ भने मलाई खाने बाघले तँलाई पनि खान्छ भन्दै आफ्नै ठुलो बाबाले जसरी पहिले आफूले अन्तर्जातीय बिहा गर्दाखेरि तमास देखाएका थिए त्यस्तै उहाँको कान्छो छोरोले पनि अन्तर्जातीय बिहा गरेको अवस्था सिर्जना गरिएको छ भने आफूले त्यस्तो विवाह गरे, अन्तर्जातीय विवाह गरे बापतको बठ्याइ गरे बापत के अरे कानुनी दण्ड तिर्नुपर्ने भएको यहाँनिर लघुकथामा व्याख्या गरिएको छ।
त्यस्तै गरेर यहाँले लघुकथाको उठान पनि हामीले कानुनी ढङ्गमा अदालती विवाह गऱ्यौँ, बुबा आमाले स्वीकार गर्न बाध्य भए, म छेत्रीको छोरो तर केही केटी लेप्ची भनेर यहाँले वर्तमान परिवेशबाट लघुकथाको उठान गर्नुभएको छ भने यहाँले लघुकथाको विकासमा एउटा अन्तर्जातीय विवाह गर्दाखेरि आफ्नो समाज, आफ्नो भाइ भतिजा कुटुम्ब तथा वरिपरिका छिमेकीहरूप्रतिको कुन किसिमको व्यवहार, जस्तो व्यवहार हुन्छ त्यसलाई ठ्याक्कै यहाँले लघुकथामा उतार्नु भएको छ र कस्तो परिवेश हुन्छ, अन्तर्जातीय विवाह गर्दाखेरि समाजमा कस्तो परिवेश उत्पन्न हुन्छ भन्ने कुरा यहाँले व्याख्या गर्नुभएको छ भने मलाई खाने बाघले तँलाई पनि खान्छ भन्दै आफ्नै ठुलो बाबुले जसरी पहिले आफूले अन्तर्जातीय बिहा गर्दाखेरि तमास देखाएका थिए, त्यस्तै उहाँको कान्छो छोरोले पनि अन्तर्जातीय बिहा गरेको अवस्था सिर्जना गरिएको छ भने आफूले त्यस्तो विवाह गरे, अन्तर्जातीय विवाह गरे बापतको बठ्याइ गरे बापत के अरे कानुनी दण्ड तिर्नुपर्ने भएको यहाँनिर लघुकथामा व्याख्या गरिएको छ।
त्यस्तै गरेर समापनमा पनि तीखो व्यङ्ग्य गर्दै त्यस्तो हो भनेदेखि त पहिलो दण्ड त हामीलाई तिर्नुपर्छ नि दाइ भनेर यहाँ राम्रो मिठो व्यङ्ग्यमा यहाँले लघुकथा समापन गर्नुभएको छ।
त्यस्तै गरेर समापनमा पनि तीखो व्यङ्ग्य गर्दै त्यस्तो हो भनेदेखि त पहिलो दण्ड त हामीलाई तिर्नुपर्छ नि दाइ भनेर यहाँ राम्रो मिठो व्यङ्ग्यमा यहाँले लघुकथा समापन गर्नुभएको छ।
तसर्थ यतिको लघुकथाको समापनलाई राम्रो मान्नुपर्छ।
तसर्थ यतिको लघुकथाको समापनलाई राम्रो मान्नुपर्छ।
यहाँ अलिकति
यहाँ अलिकति
दण्डको कुरा उठाइएको छ।
दण्डको कुरा उठाइएको छ।
जात दण्ड भनेर यहाँले जुन लेख्नु भएको छ लघुकथाकारजीले, यो जात दण्डको विषयमा म अलिकति अस्पष्ट छु।
जात दण्ड भनेर यहाँले जुन लेख्नु भएको छ लघुकथाकारजीले, यो जात दण्डको विषयमा म अलिकति अस्पष्ट छु।
तथापि जातीय विभेदको बारेमा जातीय त्यस्तो अपशब्दहरू बोले बापतमा यसको दण्ड तिरेको हो कि भन्ने मैले अड्कल काटेँ।
तथापि जातीय विभेदको बारेमा जातीय त्यस्तो अपशब्दहरू बोले बापतमा यसको दण्ड तिरेको हो कि भन्ने मैले अड्कल काटेँ।
अन्तर्जातीय बिहे गर्दैमा त्यस्तो दण्ड तिर्नुपर्ने त हुँदैन।
अन्तर्जातीय बिहे गर्दैमा त्यस्तो दण्ड तिर्नुपर्ने त हुँदैन।
म यसमा अलिकति अस्पष्ट छु।
म यसमा अलिकति अस्पष्ट छु।
तसर्थ लघुकथाकारज्यूले कुनै आफ्नो कमेन्टमा यसको स्पष्टीकरण दिनुहुन्छ कि भन्ने आशा राख्दछु।
तसर्थ लघुकथाकारज्यूले कुनै आफ्नो कमेन्टमा यसको स्पष्टीकरण दिनुहुन्छ कि भन्ने आशा राख्दछु।
तसर्थ यहाँको लघुकथा राम्रो शैलीमा यहाँले बडो व्यङ्ग्य र समाजको एउटा ऐना प्रष्ट पार्नु भएको छ।
तसर्थ यहाँको लघुकथा राम्रो शैलीमा यहाँले बडो व्यङ्ग्य र समाजको एउटा ऐना प्रष्ट पार्नुभएको छ।
यहाँको लघुकथा कालदोष मुक्त छ, समापन बडो गजबको छ, कौतूहलता छ लघुकथामा, झट्का ठिकै छ, यतिको झट्का राम्रै मान्नुपर्छ।
यहाँको लघुकथा कालदोष मुक्त छ, समापन बडो गजबको छ, कौतूहलता छ लघुकथामा, झट्का ठिकै छ, यतिको झट्का राम्रै मान्नुपर्छ।
लघुकथामा व्यङ्ग्य छ, विषयवस्तु बडो राम्रो छ, गजबको छ, संवेदनशील विषयवस्तु छ।
लघुकथामा व्यङ्ग्य छ, विषयवस्तु बडो राम्रो छ, गजबको छ, संवेदनशील विषयवस्तु छ।
हाम्रो समाजमा घटिरहने विषयहरूलाई यहाँले उठाउनु भएको छ।
हाम्रो समाजमा घटिरहने विषयहरूलाई यहाँले उठाउनु भएको छ।
लघुकथामा उठानमुक्ता त्यस्तो देखिनँ मैले।
लघुकथामा उठानमुक्ता त्यस्तो देखिनँ मैले।
सन्देश र उद्देश्य भनेको समाजको ऐनालाई, समाजको परिवेशलाई, समाजको अवस्थालाई हामी समक्ष प्रष्ट पार्नु नै यहाँको उद्देश्य र सन्देश छ।
सन्देश र उद्देश्य भनेको समाजको ऐनालाई, समाजको परिवेशलाई, समाजको अवस्थालाई हामी समक्ष प्रश्न पार्नु नै यहाँको उद्देश्य र सन्देश छ।
शीर्षकले कथाको भेद खोलेको छ, बासिटा खोलेको छैन, किनकि सुरुमा बासिटाको अर्थ यहाँनिर खुलेको छैन, अन्तिममा मात्रै मलाई लाग्ने बासिटा अरूलाई पनि लाग्छ भन्ने कुरा यहाँले देखाउनु भएको छ।
शीर्षकले कथाको भेद खोलेको छ, बासिटा खोलेको छैन। किनकि सुरुमा बासिटाको अर्थ यहाँनिर खुलेको छैन, अन्तिममा मात्रै मलाई लाग्ने बासिटा अरूलाई पनि लाग्छ भन्ने कुरा यहाँले देखाउनु भएको छ।
त्यस्तै गरेर लघुकथा आफ्नो विषय र उद्देश्यमा अब्बल छ, उत्कृष्ट छ।
त्यसै गरेर लघुकथा आफ्नो विषय र उद्देश्यमा अब्बल छ, उत्कृष्ट छ।
तसर्थ धनसिंह विष्टज्यू यति राम्रो लघुकथाको लागि हार्दिक बधाई दिँदै फेरि पनि यसरी नै हामीलाई साथ सहयोग गर्दै गर्नुहुन्छ भन्ने आशा राख्दै यहाँको लघुकथाको समापन आज यहीँ अन्त गर्न चाहन्छु।
तसर्थ धनसिंह विष्टज्यू यति राम्रो लघुकथाको लागि हार्दिक बधाई दिँदै फेरि पनि यसरी नै हामीलाई साथ सहयोग गर्दै गर्नुहुन्छ भन्ने आशा राख्दै यहाँको लघुकथाको समापन आज यहीँ अन्त गर्न चाहन्छु।
अघि मैले भने जस्तै यो जात द्वन्द्वको विषयमा कमेन्टमा आफ्नो धारणा राखिदिनु हुन पनि म अनुरोध गर्दछु र बाँकी सब कुराहरू प्रस्तोताज्यूले केही राख्नुहुन्छ कि भन्ने आशा राख्दै आज म यहाँहरूबाट बिदा माग्न चाहन्छु।
अघि मैले भने जस्तै यो जात द्वन्द्वको विषयमा कमेन्टमा आफ्नो धारणा राखिदिनु हुन पनि म अनुरोध गर्दछु र बाँकी सब कुराहरू प्रस्तोताज्यूले केही राख्नुहुन्छ कि भन्ने आशा राख्दै आज म यहाँहरूबाट बिदा माग्न चाहन्छु।
हस् त, धन्यवाद, नमस्कार।
हस् त, धन्यवाद, नमस्कार।
धन्यवाद समीक्षकज्यू, सुन्दर समीक्षाको निम्ति। अत्यन्तै छोटो मिठो छरितो तरिकाले हरेक लघुकथाहरूको समीक्षा गर्नुहुन्छ, सुनिरहँ जस्तो आवाज भइरहेको हुन्छ, धेरै खुसी लाग्छ। आज हामी 38औं श्रृङ्खलामा आइपुग्दाखेरि आफैलाई गर्व लाग्छ, यति छिटो छरितो ढङ्गले कार्यक्रमलाई अगाडि बढाउँला भन्ने आफैलाई पनि सोचेका थिएनौँ। साहित्य अनुरागी, लघुकथा प्रेमी आदरणीय दिव्य मनहरू, उहाँहरूको पनि उति नै योगदान रहेको छ कर्ण लघुकथा मञ्चको उन्नयनको निम्ति। जस्तो सुकै कठिन परिस्थितिमा पनि उहाँहरू निर्धारित समयमा उपस्थित भएर जति पनि कार्यक्रमलाई अति नै चोटिलो रसिलो तरिकाले प्रतिक्रियाहरू व्यक्त गरिरहनुहुन्छ। जुन हाम्रो एउटा लक्ष्य थियो, पूर्वी क्षितिजबाट कर्ण लघुकथाको बिगुल फुक्दै विश्वभर यसको ध्वनि फैलाउने जुन हाम्रो उद्देश्य र अभिप्राय थियो, यसलाई सफल बनाउनको निम्ति यहाँहरूले हामीलाई अहोरात्र सहयोग गरिरहनु भएको छ। यहाँहरूको सहयोगप्रति हामी ऋणी छौँ कर्ण लघुकथा परिवार। आज हामी 38औं श्रृङ्खला पनि पुरा गरिसकेका छौँ र अब हामी आउँदो शुक्रबार 39औं श्रृङ्खलामा प्रवेश गर्नेछौँ। समीक्षकज्यू, हामी यसपाल शुक्रबार निर्धारित समयमा नै कार्यक्रम सञ्चालन गर्न सक्छौँ नि? हजुरसँग मैले
हजुर हजुर, त्यस्तो अप्ठ्यारो केही परेन, अपर्झट केही परेन भने, भविता केही परेन भने हामी जहिले शुक्रबारै गर्ने हुन्छौँ।
हजुर हजुर, त्यस्तो अप्ठ्यारो केही परेन, अपरझट केही परेन भने, भवितव्य परेन भने हामी जहिले शुक्रबारै गर्ने हुन्छौँ।
अब कहिलेकाहीँ त्यस्तो पर्न गएमा अर्कै कुरा हो।
अब कहिलेकाहीँ त्यस्तो पर्न गएमा अर्कै कुरा हो।
ठिक छ। अब ठिक्क चुनावी माहौल आएको छ, अवस्था कस्तो रहन्छ भन्ने पनि हामीलाई दोधारमै छौँ, तर पनि हामी जति पनि समस्याहरू आइपरे पनि चिरफार गर्दै हाम्रो निर्धारित समयको कार्यक्रमलाई अघि बढाउने यहाँहरूसँग हामी प्रतिबद्धता व्यक्त गर्दछौँ भन्दै म एकपटक हाम्रो कर्ण लघुकथा मञ्चमा आएका आदरणीय व्यक्तित्वहरूको प्रतिक्रियालाई हेरिरहेकी छु। आज दीप सरको इको आएर अलिक नमजा भयो, तर पनि केही छैन, यति हुँदाहुँदै पनि कार्यक्रम सम्पन्न भयो, यसैमा खुसी हुनुपर्छ भनेर कुमार दाजुले आफ्नो प्रतिक्रिया व्यक्त गर्नुभएको छ। सुन्दर लघुकथाको लागि धनसिंह विश्वज्यूलाई पनि आभार व्यक्त गरिसक्नु भएको छ। बाछिटा सुन्दर कथा, खासमा आजका कथाहरू कुनै भन्दा कुनै कम थिएनन् भनेर केशव दाईले लेख्नु भएको छ। मलाई पनि लागेको त्यही हो, सबै एक से एक लघुकथाहरू थिए, सबै स्रष्टाहरू अब्बल हुनुहुन्थ्यो। उहाँहरू हरेक साहित्यिक क्षेत्रमा धेरै सिँढीहरू पार गरिसक्नु भएको, आफ्नो कलमहरूलाई तिखारिसक्नु भएको अब्बल स्रष्टाहरू हुनुहुन्थ्यो। यहाँहरूको प्रतिक्रिया मैले यति नै देखेँ। यहाँहरू सम्पूर्णमा हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। कार्यक्रमको सुरुदेखि नै अन्त्यसम्म यहाँहरू रहिदिनु भएको छ। निर्धारित समय अवधिभर नियालेर यहाँहरूले हामीलाई प्रतिक्रियाहरू व्यक्त गर्नुभएको छ, ऊर्जा हौसला व्यक्त गर्नु प्रदान गर्नुभएको छ। सम्पूर्ण दिव्य मनहरूमा पुनः हार्दिक आभार व्यक्त गर्दछु र हामी सदाको शुक्रबार झैँ आगामी शुक्रबार निर्धारित समयमा कार्यक्रम लिएर यही समयमा उपस्थित हुने बाचा गर्दै हामी द्वय विमर्शकज्यू, दीप मग्रान्तीज्यू र म प्रस्तोता दुवैजनाको तर्फबाट आजलाई बिदा माग्ने अनुमति चाहे। नमस्कार, शुभरात्रि, जय लघुकथा।